This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको अघिल्लो श्रृङ्खला यहाँहरूको सामने प्रस्तुत छ र साथमा छु एलपी शर्मा पङ्गेनी। दर्शक महानुभाव, चुनावी कार्यक्रम अनुसार बृहत आम सभाहरू विभिन्न पार्टीहरूले आयोजना गरिराखेका छन्। यसै सन्दर्भमा नेपाली काङ्ग्रेसले पनि एक बृहत आम सभा जनकपुर धाममा गर्ने चाहिँ उसको पनि व्यापक तयारीको सिलसिलामा अगाडि कार्यक्रमहरू गइराखेको छ। अब सुदूरपश्चिमतिर के छ त? त्यतातिर चुनावी प्रचार प्रसार के कस्तो किसिमबाट अगाडि बढिराखेको छ र आम सभाहरूको पनि आयोजना कसरी गरिँदैछ, मतदाताहरूको समक्ष कसरी पुगिराखिएको छ, यस सम्बन्धमा आज हामीले कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ भीम बडुवाल। उहाँ कैलाली 3 का उम्मेदवार हुनुहुन्छ र काङ्ग्रेसका तर्फबाट एक सशक्त प्रत्याशी पनि हुनुहुन्छ। आज हामी एक यस चुनाव र चुनावको सन्दर्भमा उहाँले दिनुभएको उम्मेदवारी र उहाँको विजय के आधारमा र के कारणले उहाँ विजयी हुन सक्नुहुन्छ र प्रतिस्पर्धा कस्तो छ, आज यसै विषयमा हामीले चर्चा परिचर्चा गर्छौँ। अब कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ भीम सर यस कार्यक्रममा।
हस्, thank you.
अब सर सिधै हामी विषय प्रसङ्गमा गइ नै हालौँ, होइन?
हजुर।
अब मैले अहिले छोटो कुरा त गरेँ। अब यो त बृहत व्यापक आमसभाहरूको चाहिँ नि अस्ति 4 गतेबाट सुरु भयो।
हजुर।
कुनै कुनै पार्टीहरूले सुरु नै गरिसके। काङ्ग्रेस चाहिँ नि यो बृहत व्यापक आमसभाहरू गर्नेमा अलिक पछि परेको हो कि क्या हो? तपाईँहरूकोतिर के सोचिराख्नु भएको छ यो विशाल आमसभाहरू गर्नेको बारेमा?
भने हाम्रो तयारी छ। अब हामी भर्खर 4 गतेदेखि प्रचार प्रसार सुरु हुन्छ अहिले। अब हामी चाहिँ यो बिचमा हाम्रो नेताहरूसँग सल्लाह गरेर आमसभाहरूको तयारी गर्दैछौँ।
भन्नाले आज 6 गते भयो, अब 2-3 दिन भनेपछि 2-4 दिनभित्र एउटा चाहिँ बृहत व्यापक आमसभा गर्नुहुन्छ।
अब नेतृत्वसँग सहमति सरसल्लाह गरेर, किनभने सबै ठाउँमा जानुपर्ने होला उहाँहरूलाई, त्यो अन्तर्गत हामी गर्छौँ।
अब तपाईँको कैलाली 3 भन्नाले चाहिँ नि कस्तो, कुन पूर्व पश्चिम उत्तर दक्षिण कतापट्टिको हो त्यो?
मेरो चाहिँ हाइवेमा पर्छ।
हाइवेमै हो।
हो, पूर्व पश्चिम हाइवेमा पर्छ। र अब मेरो त दुवैतिर समेट्छ, यसले इन्डियाको बोर्डर पनि समेट्छ।
त्यहाँसम्म पनि छ।
इन्डियाको बोर्डर 40 किलोमिटर जति पर्छ। अनि दक्षिणदेखि लिएर उत्तर सबै पुरै भनौँ न, जो मधेसको पार्ट छ पर्छ।
हाइवेको उत्तर दक्षिण, ए मधेसको पहाड,
मेरो त एकदम राम्रो सङ्गम छ त्यहाँ। फेरि कस्तो सङ्गम छ भने माथि पहाड पनि समेट्यो, पहाडको किनारा पनि समेट्छ, बिचमा थारू समुदाय छ, अनि तल चाहिँ मधेसको समुदायहरू पनि छ।
ए
हामी कहाँ त एकदम त्रिवेणी छ।
ए पहाडी अनि चौधरीहरू चाहिँ मधेसको सबै छ, माथि पहाडदेखि तल चाहिँ यहाँ बोर्डरसम्म त्यसले छुन्छ।
इन्डियाको बोर्डरै झन्डै झन्डै 40 किलोमिटर हाराहारी होला।
त्यसो भए त विविध जात जातिहरू रहेछ नि त त्यहाँ त,
एकदम ठुलो सङ्गम छ, एकदम ठुलो यो सबै जातको सङ्गम स्थल हो त्यो।
एउटै जाति मात्रको त्यो प्रभाव र बाहुल्य भएको होइन।
छैन छैन,
यसो हेर्दा त थारूहरूको चौधरीहरूको हो कि भन्ने लाग्छ नि त।
होइन, त्यो मल्टिपल सोसाइटी हो, मधेसी समुदायहरू पनि छ, तर थारू पहाडी सबै मिलेर बनेको छ मेरो क्षेत्र।
ए, भनेपछि थारूहरूको मात्रै बाहुल्य भएको भन्ने कुरा चाहिँ होइन,
त्यस्तो थारू बाहुल्यता भन्ने कुरा नै एब्सोल्युट होइन, तर जातिगत समीकरणमा उहाँहरू केही पर्सेन्टमा अगाडि हुनुहुन्छ, अगाडि छ।
अलि अगाडि चाहिँ हुनुहुन्छ। ए, अनि थारूहरूको भन्नाले यसभन्दा अघिल्लो निर्वाचनमा त अनि थारू समुदायबाटै जित्नु भएको थियो कि अरे 79मा नागरिक उन्मुक्ति पार्टीबाट होइन।
हो, नागरिक उन्मुक्तिबाट।
अब त नेपाली काङ्ग्रेसले सायद त्यति बेला गठबन्धनमा गएको कारणले अर्को पार्टीलाई समर्थन गर्नु परेको स्थिति थियो कि जस्तो लाग्छ।
हजुर हो। अर्को पार्टीलाई माओवादी चाहिँ के अरे हाम्रो पार्टीले माओवादीलाई टिकट गठबन्धनमा दिएको थियो, अनि त्यसपछि त्यहाँबाट पनि थारू उम्मेदवार हुनुहुन्थ्यो, अनि अब यता नागरिक उन्मुक्तिबाट पनि थारू उम्मेदवार भएको हुनाले त्यो मतहरू सिफ्ट भयो।
ए मतहरू सिफ्ट भयो, तर अब त्यति चाहिँ गठबन्धन गरेर काङ्ग्रेसको माओवादीको सबै मत जोड्दा पनि नागरिक उन्मुक्तिको उम्मेदवारको मतान्तर चाहिँ अलि धेरै नै भयो जस्तो चाहिँ लाग्छ मलाई।
होइन, धेरै त भएन, तर जे भए पनि अब फरक पर्यो।
5-7 हजारको फरक पऱ्यो होला होइन, त्यस्तै पऱ्यो होला। अनि अहिले चाहिँ तपाईँ चाहिँ नि ठ्याक्कै त्यसैमा उम्मेदवार हुनुहुन्छ होइन। त्यो अब जनताको पासमा जाँदाखेरि, घर घरमा जाँदा होइन, घर दैलो गरिराख्दा तपाईँले चाहिँ के अनुभूति गरिराख्नु भएको छ त? कस्तो छ चाहिँ यहाँ जनताहरू के भन्छन्, मतदाताहरू के भन्छन्?
यस्तो हाम्रोमा के भएको छ तपाईँको भने यो चारवटा निर्वाचन 64 पछि, गणतन्त्रपछि, अब 64मा त त्यति बेला ढुङ्गा माटो नै माओवादी जस्तो थियो होइन। माओवादीलाई मान्छेले चाहिँ अब ल्याएर अब शान्तिको लागि सेक्रिफाइस होइन,
बृहत शान्तिको लागि अब गरौँ एकचोटि चाहिँ यहाँ दिउँ न त।
यिनीहरूलाई हतियारबाट सत्तामा पुर्याउँ भनेर जनताले भोट हाल्यो। त्यति बेला कैलालीका 6 निर्वाचन माओवादी जितेको हो, एउटा मात्रै होइन। तर त्यसपछिका सबै निर्वाचनमा त्यहाँ चाहिँ जुन जुन उम्मेदवारहरू भए ती उम्मेदवारहरू थारू समुदायकै भए।
ए थारू समुदायबाटै हो।
चारैवटा निर्वाचनमा लगातार थारू समुदाय
64, 70, 74, 79 सबै थारू समुदायबाट भयो।
79 भए।
अहिले कस्तो पाउनुहुन्छ त तपाईँ? थारू भयो भने भन्ने किसिमको त कुरा छैन, घर घरमा जाँदा अनि घर दैलो गर्दा के के अनुभूति हुन्छ?
होइन, यस्तो हो कुरा के हो भने उति बेला पनि पर्फेक्ट उम्मेदवार जनताले पाएन, पर्फेक्ट उम्मेदवार पाएन, योग्य उम्मेदवार पाएन। अब जति थिए तिनीहरूबाटै सेलेक्ट गर्दाखेरि त 19-20लाई जसले पनि सेलेक्ट गर्छ होइन। अहिले चाहिँ चारवटा गणतन्त्रपछि सबैभन्दा राम्रो योग्य उम्मेदवारका रूपमा नेपाली कङ्ग्रेसले हामीलाई सारेको छ, मलाई सारेको छ। किनभने म सुरुदेखि नै विकासवादी मान्छे हुँ। किनभने म योग्यतामा मभन्दा कोही राम्रो योग्य छ भने त्यसलाई भोट देऊ, होइन भने मलाई देऊ, मेरो सिद्धान्त त्यही हो।
भनेर तपाईँले मागिराख्नु भएको छ? त्यो त खतरनाक कुरा गर्नुभएछ त तपाईँले।
होइन, मेरो कुरा के हो भने योग्यताको परीक्षण गर्नुपर्छ।
ए
किनभने हेर्नुहोस्, जनतालाई चाहिने त विकास हो, समृद्धि हो, न्याय हो, समानता हो, कानुनी व्यवस्था हो। त्यो कानुनी व्यवस्थाका लागि नलड्ने, जातिवादमा भुलिने भुलाउने, अनि बाँकी 5 वर्षमा के दिन्छ उसले?
ए त्यसो भए त म अनि मभन्दा अरू योग्यतम उम्मेदवारहरू तपाईँहरूलाई लाग्छ भने उहाँहरूलाई नै दिनुहोस्, तर मेरो योग्यता यो हो भनेर तपाईँ जानुभएको छ।
डेफिनेटली। किनभने योग्यतालाई राजनीतिमा योग्य मान्छे आयो भने त्यसले देश बनाउने हो, अयोग्य मान्छे आयो भने डुबाउने हो। त्यस कारणले के हो भने देश डुबाउने कि बनाउने भन्दाखेरि अहिले चाहिँ मैले मात्रै त्यो निर्वाचन क्षेत्रलाई बनाउन सक्छु भन्ने आम मतदातालाई लागिरहेको छ।
नचलाइदिनु जरुर। अब यस्तो कुरा नि छ, तपाईँले एकदम महत्त्वपूर्ण कुरा यहाँ उठाउनुभयो। राम्रो मान्छे आयो देश बनाउँछ, गलत मान्छे पऱ्यो देशलाई डुबाइदिन्छ।
हो, डुबाइदिन्छ, सत्य कुरा
अब त्यो देश बनाउनलाई एउटै मान्छे मात्रै काफी हुन्छ कि हुँदैन? टिम पनि त चाहियो नि सर, भन्नु पऱ्यो, टिम बन्नु पऱ्यो, एउटा पार्टीले बहुमत ल्याउनु पऱ्यो, अनि बल्ल चाहिँ उसले आफ्नो नीति कार्यक्रमहरू गर्छ
होइन। यस्तो हो, म तपाईँलाई एउटा कुरा भन्छु, बीपी कोइरालासँग राम्रो टिम थियो होइन।
थियो।
बीपी कोइरालाले टिमवर्क गरेर देशलाई 2/3 बहुमत दिनुभयो। दुई तिहाई बहुमतको आधारमा उहाँले देश बनाउन पनि खोज्नु भएको थियो।
हो।
तर के भयो, त्यति बेलाका पञ्चेहरू, मण्डलीहरू, जो भए पनि राजावादीहरू, देशी विदेशी षड्यन्त्रकारीहरूले उहाँलाई काम गर्न दिएनन्। किनभने उहाँको राम्रो काम देखेर डराए, तिलमिलाए उनीहरू होइन। त्यस कारणले उहाँलाई विभिन्न ठाउँबाट षड्यन्त्रपूर्वक ढङ्गबाट अपदस्थ गरेर जेलमा हाले 8 वर्ष। अब योग्य मान्छे चाहिँ अहिले नेपाली कङ्ग्रेसको योग्य मान्छे नेपाली कङ्ग्रेसको पार्टी सभापति गगन थापा हुनुहुन्छ। गगन थापाको नेतृत्वमा हामी सपोर्टरहरू छौँ।
ठाउँ ठाउँबाट सपोर्टरहरू छौँ। मैले मात्र एक्लै राम्रो मान्छे भएर बनाउने होइन नि त, त एज ए होल नेपाली कङ्ग्रेसको टिमले बनाउने हो नि त।
टिमले बनाउने, त्यही त, टिमले बनाउनु पनि एउटा व्यक्तिले मात्रै जितेर व्यक्ति मात्रै सांसद मात्रै भएर त उसको कुनै रोल हुँदैन। पार्टीले जित्नु पर्यो अनि बल्ल उसको घोषणापत्र अगाडि जान्छ होइन, कार्यान्वयनमा जान्छ।
बस।
त्यसो हुनाले अब के छ त तपाईँहरूले चाहिँ अगाडि जाने भन्नाले चाहिँ प्रतिस्पर्धा तपाईँलाई कस्तो लागिरहेको, कडा प्रतिस्पर्धा छ त्यहाँ पनि?
प्रतिस्पर्धा मलाई त के लाग्छ भने हेर्नुहोस्, अब मैले यो कुरा भनिरहँदाखेरि अलिकति अतिशयोक्ति जस्तो होला, तर आम जनताहरू चेन्जको पक्षमा छन्। चेन्ज भनेको के हो भने अब यो ठाउँ गरिबीमा छ, दलदलमा छ, यो 20औं 30औं वर्षदेखि त्यो ठाउँलाई कसैले पनि माया गरेन, त्यहाँ चाहिँ असाध्यै ठुलो अविकास छ, असाध्यै ठुलो अन्याय छ त्यो क्षेत्रलाई। जो जो सांसदहरू गए, जस्तो तपाईँले अहिले म आइरहेका ठुला पार्टीहरू, अहिले माओवादी, तपाईँको के अरे एमालेबाट पटक पटक सांसद भइसकेका मान्छेहरू आउनु भएको छ, पटक पटक मन्त्री भइसकेका मान्छे आउनु भएको छ।
एमाले, एमाले ए पटक पटक।
तर उहाँहरूकै कार्यकालमा के भयो भने त्यो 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 क्षेत्र अन्धकारमय रह्यो, त्यहाँ विकास भएन, समृद्धिको कुनै पनि खाका खोरिएन, अल्पकालीन दीर्घकालीन कुनै पनि योजनाहरू बनेनन्। त्यस कारणले के हो भने जनता निराश छ र त्यसको ठाउँमा जनताले अब राम्रो मान्छे, योग्य मान्छे, काबिल मान्छे र जो साँच्चै इच्छा शक्तिले ओतप्रोत छ त्यो मान्छेलाई अगाडि ल्याउन चाहन्छन् जस्तो लाग्छ मलाई।
अब फेरि तपाईँसँग त्यो अब रासपा र राप्रपा पनि छन् त्यहाँ त होइन, राप्रपाको पनि उम्मेदवार हुनुहुन्छ।
हजुर
अब रासपा राप्रपा रासपा राप्रपा र तपाईँ मात्रै चाहिँ नि यो थारूभन्दा बाहिरको हो के अरे, एमाले र माओवादीबाट त थारू नै हुनुहुन्छ होइन।
हजुर।
योभन्दा पहिला पनि सांसद भइसक्नु भएको थियो उहाँहरू
एमाले माओवादीका दुवैजना दुई दुई पटक सांसद भइसक्नु, पटक भइसक्नु।
दुई दुई पटक।
एकजना त दुई दुई पटक मन्त्री पनि हुनुभएको छ
ए मध्य प्रदेश सङ्घको ए सङ्घीय मन्त्री पनि हुनुभएको हो।
सङ्घको भइसक्नु।
त्यसो भए त मन्त्री भएको अवस्थामा त केही न केही कामहरू गर्दाखेरि त्यसलाई क्यास गर्ने स्थिति होला नि त त्यहाँ फेरि।
क्या छ भने उहाँहरूको कार्यकाल असाध्यै असफल भयो र उहाँहरूले आफ्नो लागि मात्र सोच्नुभयो, जनताका लागि केही गर्नु भएन भन्ने आम बुझाइ छ। त्यस कारणले उहाँहरूको मन्त्री हुनु नै दुर्भाग्य हुन सक्ने सम्भावना।
अनि तपाईँलाई कसरी चिनिन्छ भनेदेखि मैले यसो चाहिँ सर्च गर्दाखेरि अब भीम बडुवाललाई चाहिँ तपाईँले घोषणापत्र व्यक्तिगत रूपमा तयार गर्नुभयो र व्यक्तिगत रूपमै सार्वजनिक पनि सम्भवतः गरी पनि सक्नुभयो गरी यता पार्टीले घोषणापत्र लाई चाहिँ नि सार्वजनिक गर्ने काम आज गर्दैछ, तर तपाईँले चाहिँ नि घोषणापत्र पहिल्यै चाहिँ नि आफ्नो व्यक्तिगत रूपमा तपाईँको घोषणापत्र र पार्टीको घोषणापत्र तालमेल नमिले भने के हुन्छ फेरि?
हजुर होइन, मैले घोषणापत्र त म यो काममा लाग्ने छु, 5 वर्ष मेरो कन्सन्ट्रेसन यो काममा हुन्छ, मेरो ध्यान केन्द्रित यसमा हुन्छ, पहिचान गरेका मेरा मुद्दाहरू यी हुन् भनेको छु र ती मुद्दाको आधारमा मैले त्यो कुरा संसददेखि सरकारसँग उठाउँछु।
पहिचान गरेका एरियाहरू।
तर पार्टीले पनि त त्यो क्षेत्रलाई विकास गर्ने कसरी, त्यो क्षेत्रको परिवर्तन कसरी गर्ने होला, तिनै कुरामा ध्यान दिएर घोषणापत्र बनाउने हो। पार्टीले लेख्दाखेरि होलिस्टिक लेख्छ, सोलोडोलो लेख्छ, उसले विकासकै मुद्दा लेख्ने त हो नि केन्द्रीय समितिले। त्यस कारणले के हो भने उहाँहरूको सँग हामी रुजु गरेर ती मुद्दाहरूलाई अगाडि बढाउँछौँ।
मेल नखाने भन्ने कुरा हुँदैन।
कुनै पनि मुद्दा छैन मेल नखाने,
मेल नखाने त कसरी मेल नखाने त के कुरा होला र?
केही पनि छैन
निर्माणको कुरा हो, विकासको कुरा हो, सुशासनको कुरा हो, होइन, डेलिभरीको कुरा हो, सबै कुरा।
कुरा
यो त यसको विपरीत त कसले के लेख्ला र? तैपनि तपाईँले चाहिँ नि आफ्नो क्षेत्रको निर्वाचन क्षेत्रमा भएका समस्याहरू पहिचान गरेर समाधानका उपायहरूबारे तपाईँले पहिल्यै विस्तृतीकरण गरिदिइसक्नुभयो।
हो। मैले गरिसकेको छु। मैले किनभने म 20 वर्षदेखि फिल्डमा बसेर काम गरिरहेको छु। फिल्डका समस्याहरू के हुन्, त्यो क्षेत्रका समस्या के हुन्, मलाई A to Z थाहा छ। र मूलभूत एजेन्डाहरू जो विकासका एजेन्डा गर्नुपर्नेछ मैले 5 वर्षमा, ती एजेन्डाहरूको पहिचान गरेर मैले आफ्नो घोषणापत्रमा लेखेको छु। तर ती एजेन्डाहरू नेपाली कङ्ग्रेसको केन्द्रीय घोषणापत्रसँग मेल खान्छ, किनभने हाम्रो पार्टी सभापतिको एउटै लक्ष्य छ, समृद्धि कसरी ल्याउने, सम्मानित नेपाली कसरी बनाउने। हामी यही दुईटा कुरामा हाम्रो मिलन हुन्छ।
होइन, पार्टी सभापतिले त व्यापक तयारी गर्यो कुरा चाहिँ सुन्नमा आएको छ होइन।
हजुर
उहाँले चाहिँ नि अब बराबर भनेको कुरा पनि मैले के सुन्छु भने उम्मेदवारहरू प्रधानमन्त्री बन्ने मात्रै पहिलो चाहिँ तयारी हुन्छ, प्रधानमन्त्री बनिसकेपछि के गर्ने भन्ने कुराको तयारी हुँदैन।
हजुर
तर गगन थापाजी चाहिँ प्रधानमन्त्री बनिसकेपछि गर्ने काम के हो त भनिकन उहाँले छुट्टै एउटा तयारी गरेर त्यो अनुसारको गर्नुभएको कुराहरू सुन्नमा आएको हुनाले त्यहाँतिर चाहिँ केही तयारी राम्रो होला भन्ने लाग्छ।
हो,
अनि तपाईँलाई चाहिँ अलिकति चुनौती देखिएको कुरा के छ भनेदेखि नाउपा।
हजुर।
नाउपाबाट अब अहिले पनि विजयी हुँदै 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 आएको, अहिले त हुन त नाउपामा चाहिँ नि अब फ्र्याक्सन एउटा चाहिँ नि होइन ठुलो चिरा परेको हुनाले त्यसको फाइदा चाहिँ तपाईँकोतिर आउँछ कि भनेर मान्छेहरूले भन्दै गरेको मैले सुनेको छु।
हो।
अनि त्यो अवस्थाबाट तपाईँले लाभ लिन सकिने सम्भावना कतिको देख्नुहुन्छ, के छ?
अब यस्तो छ, नागरिक पार्टी त अब रहेन होइन, उहाँहरूको पार्टी चाहिँ विलय भइसकेको छ, छैन होइन, विलय भइसकेको छ अहिले।
नाउपा त पार्टी नै अहिले छैन,
तर
एउटा चाहिँ नि उता माओवादीपट्टि जानुभयो क्यारे, रञ्जिता माओवादीपट्टि,
अब नाउकाको एउटा चाहिँ नागरिक उन्मुक्ति पार्टी नेपाल भन्ने चाहिँ छ, त्यसको चाहिँ अध्यक्ष अहिले चाहिँ कुनै XYZ रेशम होइन, कुनै शोभ हुनुहुन्छ।
रेशम है,
र अब त्यसमा चाहिँ उहाँहरूले पुरानो उहाँहरूको पार्टीको ढकिया भन्ने थियो चुनाव चिन्ह, अहिले चकिया भन्ने छ।
ढकिया त ए
त्यस कारणले उहाँहरूको आपसमै ठुलो द्वन्द्व विभाजनहरू छ। त्यसले गर्दाखेरि
चकिया त एउटा स्वतन्त्र उम्मेदवारले पनि दिनुभएको
उहाँहरूले राख्नु भएको छ चकिया भनेको त्यो जाँतो हो, अब त्यो फरक छ उहाँहरूसँग, तर उहाँहरूको उम्मेदवार चाहिँ छ
भन्नाले रञ्जिता चाहिँ नि ठ्याक्कै नेकपा के अरे नेकपापट्टि जानुभयो, त्यसमा जानुभयो होइन, विलय नै हुनुभयो त्यहाँ, त्यताबाट उम्मेदवारी दिनुभएको छ।
नेपाली कम्युनिस्ट पार्टी जानुभयो विलय। उहाँहरू त अब पार्टीमा गइसकेपछि त
नेकपाको छँदैछ नि होइन, नेकपाको एउटा भयो। अब सारा त्यहाँ चाहिँ मतदाताहरूलाई त्यतैतिर मत हाल्ने लगाउने पक्का पनि गर्नुहुन्छ। अनि अर्को चकियावालाको उम्मेदवारहरूको चाहिँ नि त्यसको स्ट्रेन्थ कस्तो छ त?
होइन, उहाँहरूको अब खास गरेर विकासवादी भन्दा पनि जातिवादी क्लस्टरहरू हो। अब जातिवादकोमा हाम्रो त्यो ठाउँ 20 वर्षदेखि चपेटामा पर्यो, जातिवाद चपेटामा पर्यो। जातिवादको नाराले केही पनि हुँदैन भन्ने कुरा आम जनताले बुझिसक्यो। आम जनताले त विकास चाहिएको छ, उनीहरूका सुखमा दुःखमा साथ दिने मान्छे चाहिएको छ र उनीहरूका अप्ठ्यारासँग लड्ने मान्छे चाहिएको छ। र त्यसका लागि त के चाहियो भने बलियो पार्टी चाहियो नि। बलियो पार्टी भएन भने केन्द्रमा पनि कुरा सुनाइ हुँदैन, सङ्घमा पनि सुनाइ हुँदैन, बजेटमा पनि सुनाइ हुँदैन। त्यसले विकासका लागि त बजेट चाहिन्छ होला नि त, होइन? त्यस कारणले के हो भने कहीँ कतै पनि उहाँहरूका मुद्दाहरू सुनाइ नहुने भएको हुनाले जातिवादबाट जनताले मुक्ति चाहिरहेछ।
ए
जनताले जातिवाद होइन विकासवाद चाहिरहेछ। अहिले मेरो एजेन्डा भनेको विकासवाद हो।
विकासवाद तर ठुलो पार्टी, अब तपाईँले बराबर यही कुरा भनिराख्नु भएको छ। अब ठुलो एउटा पार्टी जो चाहिँ एउटा देशको राजनीतिलाई लिड गर्न सक्छ त्यसको कुरा चाहिँ तपाईँले गरिराख्नु भएको छ होइन।
हो
अब त्यो कुरा गरिराख्दा तपाईँको ल मानौ अब यो कैलालीको 5वटा क्षेत्र छ, कैलालीमा 5वटा क्षेत्रमा तपाईँहरूको आकलन के छ त?
हजुर,
तपाईँले आफूले त त्यहाँ 3 नम्बरमा विजयी हुन सक्छु भन्ने नै लाग्छ
छ
होइन?
हो।
अनि अरू क्षेत्र?
कैलालीको हामी 5 निर्वाचन क्षेत्रमा बलियो छौँ अहिले।
ए
तपाईँहरूले सर्वेक्षणलाई गएर हेर्दा पनि हुन्छ, आम जनता गएर हेर्दा पनि हुन्छ। किनभने जातिवादको कुरामा आजित भएका छन् जनताहरू। जनताहरू त विकास चाहिएको छ, चेन्ज चाहिएको। चेन्ज भनेको के त? अनुहारले चेन्ज गर्ने त होइन। त्यसका लागि त के चाहियो?
चेन्ज त कार्यक्रमको साथमा आउनु पर्यो
कार्यक्रम हुनु पर्यो, एजेन्डा हुनु पर्यो, डेभलपमेन्टको एजेन्डा हुनु पर्यो नि त मेन कुरा।
हो, एजेन्डा बेस्ड मिसन चाहियो, भिजन चाहियो, रोड म्याप चाहियो, जाने कसरी गर्ने होइन, यो आन्तरिक स्रोतको परिचालन कसरी गर्ने, बाह्य कसरी ल्याउने, त्यो त भयानक ठुलो अध्ययनको जरुरी छ होइन।
त्यो कुरा त कसै अरू पार्टीसँग छैन। चाहियो छ
त्यसै अब भाषण एउटा दिनलाईमा त सजिलै छ। अब ल ठिक छ, तपाईँले अब त्यो कैलालीको कुरा चाहिँ अब हामी सशक्त छौँ भन्नुभयो, अरू पार्टीलाई सोध्यो भने उनीहरूले पनि त्यही भन्छन् होइन।
भन्छन् होला।
त्यो त केही भएन। तपाईँलाई सोधेर काङ्ग्रेस तपाईँसँग कुरा गरेर त काङ्ग्रेसको कैलाली 3 मा के छ भनेर चाहिँ थाहै हुन्न कि, त्यो अरू कुनै पार्टी या न्युट्रललाई सोध्नुपर्छ अनि बल्ल थाहा हुन्छ।
हो हो।
अनि सुदूरपश्चिममा चाहिँ तपाईँको आकलन के छ? 16वटा सिट छ होइन,
सुदूरपश्चिममा अब मिनिमम पनि हाम्रो पोजिसन भनेको 50% भन्दा बढी नै हामी भोट प्राप्त गर्छौँ, टिकट जित्छौँ, चुनाव जित्छौँ। 50% भन्दा बढी सिटहरू हामी जित्छौँ, बढी जित्छौँ हामी।
भन्नाले 8 भन्दा बढी, 8 देखि 10 सम्म तपाईँहरूको अनुमान हो।
अनुमान छ, 10 सम्मको हाम्रो अनुमान छ, हामी 50% भन्दा बढी लिड गर्छौँ अहिले।
अघिल्लो 79मा 16मा कति थियो?
अघिल्लो 79मा हामी 8वटा जितेको हो,
8वटा हो। ए त्यहाँबाट तल चाहिँ नि घट्दैन।
तल घट्दैनौँ, पुरानोभन्दा हामी माथि जान्छौँ।
अब आधार के छ? तपाईँले चाहिँ विजयको राम्रो चाहिँ कुरा गर्नुभयो, म चाहिँ 3बाट त डेफिनेट जित्छु भन्ने जस्तो कुरा गर्नुभयो होइन। तपाईँ विजयी हुन सक्छु भन्ने कुराको चाहिँ मतदातालाई पनि भन्नु होला, त्यो आधार चाहिँ के छ?
पहिलो कुरा त पहिलो आधार म तपाईँलाई भनौँ, नेपाली कङ्ग्रेसले मात्रै यो देशलाई शान्तिमा लैजान सक्छ, विकासमा लैजान सक्छ र नेपाली कङ्ग्रेसले मात्रै के गर्न सक्छ, हाम्रो समृद्धिको ढोका खोल्न सक्छ भन्ने आम जनतामा विश्वास छ। एक दोस्रो कुरा के हो भने म निर्वाचन क्षेत्रमा लामो समयदेखि भुइँ मान्छेका रूपमा काम गर्छु, तल्लो वर्गसँग बसेर काम गर्छु। फर इक्जाम्पल म तपाईँलाई एउटा कुरा भन्छु, मैले चाहिँ विगत 66 सालबाट लगातार झन्डै 14 वर्ष लागेर मैले मेरो निर्वाचन क्षेत्रका 12,000 घरधुरीमा बिजुली पुर्याएँ।
तपाईँले
म आफ्नो सहकारीको अध्यक्ष थिएँ। सहकारीको अध्यक्ष भएर 12,000 घरधुरीमा मैले प्रत्यक्ष रूपमा बिजुली पुर्याएको छु।
सहकारी मार्फत बिजुली कसरी पुर्याउनु?
सहकारीमा नेपाल हाम्रो क्षेत्र अन्धकारमय थियो। अन्धकारमय हुँदाखेरि त्यो क्षेत्रलाई सबैले हेला गरेका थिए र म 65मा गाउँ फर्किएपछि, 64मा गाउँ फर्किएपछि एउटा सहकारी बनायौँ। सहकारीको सिस्टमले 10% जनताको लगानी, 90% सरकारको लगानी,
ए 10% जनताको।
जनताको लगानी 90% सरकारको लगानी थियो र त्यो लगानी अन्तर्गत मैले काम गरेँ।
ए
त्यति बेलाको 5वटा गाविसहरूमा, 5वटा गाविसमा अहिले 12,000 घरधुरीले 12 वर्ष लगाएर हामी
मतलब सरकारी भने विद्युत प्राधिकरणसँग त्यही सम्झौता।
जोइन गरेर टेन्डर सबै प्राधिकरणले गर्ने, हामी तल इनिसिएसन गर्ने, पुलको काम गर्ने र त्यो सहकारीबाट आज 12,000 घरधुरीमा बिजुली बाल्यौँ होइन।
ए ए तपाईँकै इनिसिएसनमा अध्यक्ष भएर
म अध्यक्ष भएर, म 13 वर्ष अध्यक्ष भएँ। त्यस कारणले 5वटा गाविसमा त मेरो निर्वाचन क्षेत्रमा मैले बिजुली बाल्न सफल
त्यो सबै तपाईँकै निर्वाचन क्षेत्रमा पर्छ।
मेरो निर्वाचन क्षेत्रमा पर्छ। घोडाघोडीमा झन्डै झन्डै 10,000 होला, कैलालीमा 2,000 होला, 12,000 जति हामीले बिजुली बाल्यौँ।
ए
त्यसको अनुमानित सङ्ख्या 72देखि 75,000 घर व्यक्तिले त्यसको लाभ उठाइरहेछ, 75,000 पिपुलले उठाइरहेछ।
ए
मैले गाउँमा बसेर, जनतामा बसेर, तल्लो वर्गमा बसेर लगातार यो 15-17 वर्षदेखि भुइँ मान्छेको रूपमा काम गरेको छु र जनतासँग जोडिएको छु, जनताको भावना बुझेको छु, उनीहरूसँग वान टु वान वार्ता संवाद गरेको छु, उनीहरूका समस्याहरूलाई बुझेको छु होइन। पर
सहकारी अध्यक्ष लामो समय भएर बिजुली बालेको चाहिँ एउटा स्ट्रेन्थ चाहिँ तपाईँसँग त्यो छ।
स्ट्रेङ्थ मसँग छ। पहिलो कुरा सिधा सिधा 72,000देखि 75,000 जनतालाई त मैले बिजुली दिन सफल भएँ नि त, अन्धकारबाट उज्यालोतिर ल्याएँ नि त मैले। यो कुरा त मेरो क्रेडिट हो नि त, मेरो विश्वासको आधार पनि हो नि। त्यस कारणले के हो भने मैले गफ दिएको होइन नि, म कुनै सांसद थिएन, मेयर थिएन, वडा अध्यक्ष थिएन, तर पनि जनताको विषयमा साह्रै संवेदनशील भएर जनताको अन्धकारलाई मैले बुझेर त्यो सबै बालबालिकाको भविष्यलाई सुरक्षित पारौँ, अन्धकारबाट हटाउँ, पढ्न पाऊँ, महिलाहरू घरमा बस्नुपर्छ, महिलाहरूले कति पीडित छन् भन्नुहोस् त, तिनीहरूले उज्यालो पाउन् भनेर मैले लडेँ।
केही थिएन।
ती महिला दिदीबहिनीहरूका बालबालिकाले पढ्न पाए, लेख्न पाए, अन्धकारबाट मुक्ति पाए। 72देखि 75,000 घरधुरीलाई उज्यालो दिनु भनेको कम सानचुने कुरा हो र यसका लागि मलाई 12 वर्ष लाग्यो। 12 वर्षमा मैले त्यो सम्पन्न गरेँ। सम्पन्न गरेको आज 3.5-4 वर्ष भयो मैले अध्यक्षबाट बिदा लिएर अरू मान्छे ह्यान्डओभर गरेको छु।
ए अर्कोलाई तपाईँले हस्तान्तरण गर्नुभयो। तपाईँ सांसदको उम्मेदवार भए पनि नभए पनि जनताहरू तपाईँको चाहिँ यो कामको प्रशंसा गर्छन्, याद गर्छन् त्यसो भए।
किन नगर्नु, जनतालाई सोध्नुहोस्, गएर सोध्नुहोस्, किनभने कर्म गरेको फल त पाइन्छ नि।
अनि फेरि चाहिँ नेपाली कङ्ग्रेस चाहिँ कस्तो भने यो कैलाली 3 मा चाहिँ अलिकति कमजोर भयो, मतलब उसको कार्यक्षमता नदेखिएर होला के होला, लामो समयदेखि चाहिँ उसले चुनाव जितेको छैन, 56देखि नै अहिलेसम्मै चुनाव जितेको छैन।
अब म तपाईँलाई नढाँटिकन भनौँ, सुन्नुहोस्, म 2070 सालदेखि त्यो क्षेत्रको संसदको उम्मेदवारमा नम्बर 1मा छु कङ्ग्रेसबाट।
70देखि।
70 सालदेखि, 70 सालको आम निर्वाचनदेखि नै सबै रिपोर्टले मलाई नै फर्स्ट बनाएको थियो।
तपाईँ पार्टीको उपसभापति पनि हो क्यारे अहिले हुनुहुन्छ?
थिएन म, अहिले त छु, अहिले छु, त्यति बेला थिएन म। जनताले सर्वाधिक मन पराइरहेको भनेर आम कार्यकर्ताले मलाई भनेको थियो, तर दुर्भाग्यवश मैले टिकट प्राप्त गर्न सकेन। 70मा पाएन, 74मा पाएन, के अरे 74मा पाएन, 79मा पाएन, तिनवटै निर्वाचनमा जसले पायो उसले जित्न सकेन।
जसले पायो उसले जितेन।
लगातार तिनवटा निर्वाचनमा मलाई के गरियो, दरकिनार गरियो, साइड लगाइयो। तर आम जनताले भीम बडुवाल नै चुनाव जित्छ भन्ने अभिमत थियो,
ए त्यो आम जनताहरूले त्यो भन्थे, त्यो मत त्यसरी प्रकट गर्थे, यसलाई दिनुपर्छ टिकट त भन्ने त्यो नि थियो,
त्यो भन्थे, त्यसरी प्रकट गर्थे। टिकट मैले पाउनुपर्ने थियो, तर के भयो, आम जनताको भावना अनुसार है, किनभने चुनावमा टिकट लिने भने त जो सबभन्दा पपुलर छ उसले लिने हो नि।
हुनुपर्ने त्यस्तो थियो।
पपुलर जो छ, आम जनताले रुचाएको छ, त्यसले टिकट लिनुपर्ने हो,
त्यसले टिकट लिनुपर्ने, प्राइमेरी इलेक्सनै गर्नुपर्ने हो नि। हुन त
गर्नुपर्ने हो नि। तर त्यो भएन। लगातार तिनटै 70, 74, 79मा म नम्बर 1मा थिएँ, तर मैले टिकट प्राप्त गरिनँ, अरू साथीहरूले प्राप्त गर्नुभयो।
मैले इमान्दारीका साथ उहाँहरूलाई सहयोग गरेँ, तर के भयो रिजल्ट?
तत्कालको संस्थापनको कोप भाजनमा पर्नुभयो क्या तपाईँ?
अब हुनसक्छ त्यो, किनभने नेताहरूले मलाई पत्याएन, जनताले पत्याएर के गर्ने?
ए पत्याउनु त नेताहरूले पनि पर्ने रहेछ, पहिला त नेताले पताउनु पर्ने रहेछ, त्यसपछि बल्ल जनतामा जाने हो होइन?
हो, पत्याउनु रहेछ, जनताले पत्याउनु रहेछ। अहिले बल्ल अहिले नयाँ परिवर्तन भयो, कङ्ग्रेसभित्र पनि नयाँ कोर्स चेन्ज भयो, नयाँ नेतृत्व आएपछि उहाँहरूले नै मलाई अहिले पत्याएर टिकट दिनुभएको छ।
अनि यो के भइरहेको थियो ल? मलाई चाहिँ आफूलाई कस्तो लाग्छ भने विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनबाट पनि एउटा तेजीका साथ कार्यक्रमहरू आउने, अब 6 गते चाहिँ मनोनयन गर्ने, 4 गते मात्र निर्वाचन आयोगमा गएर चाहिँ त्यहाँबाट चाहिँ स्वीकृति प्राप्त गर्ने, अनि त्यो एक दिनमा त्यो 165 निर्वाचन क्षेत्रका चाहिँ उम्मेदवारहरूलाई फिक्स गर्ने, तय गर्ने कुरा त निकै चुनौतीपूर्ण थियो।
हजुर,
के त्यसको तयारी पहिल्यैदेखि भइराखेको रहेछ क्या हो?
अब यस्तो तपाईँले अहिले हेर्नुभयो, इमिडिएटली हाम्रो पार्टीभित्र दिनका दिन नयाँ नयाँ परिवर्तनहरू भए, नयाँ नयाँ कोर्सहरू चेन्ज भए, पार्टीमा विभिन्न खालका होइन आयो, तपाईँले इतिहास साँची छ। तर हाम्रा पार्टी सभापति गगन कुमार थापा लामो समयदेखि मिसन पिएम भनेर लागिरहनु भएको छ, मिसन पार्टी सभापति भनेर लागिरहनु भएको छ र उहाँसँग कस्तो कस्तो मान्छेहरू ल्याउने भन्ने कुराको पूर्व तयारी थियो, बिना तयारी उहाँले गर्नुभएको होइन। त्यस कारणले के हो भने 107 जना नयाँ मान्छेले, 106 जनाले नयाँ मान्छेले प्राप्त गरेको छ, नयाँ मान्छे आएको छ।
65% नयाँ अनुहार छ।
र मेरो कैलाली जिल्लामा त 5 का 5 हामी नयाँ अनुहार हो, बिल्कुल नयाँ अनुहार हो। त्यस कारणले के छ तपाईँको भने त्यो उहाँको लामो तयारी थियो, केन्द्रीय समितिको लामो तयारी थियो, त्यो बिना तयारी हुने सक्ने कुरा भएन। अब तर तपाईँले अहिले देख्नु भएको छ 100% उम्मेदवार हाम्रो बिना दागी छन्, कुनै दाग रहित छन्, बेदाग छन्।
बेदाग छन्। त्यही भएर अब एउटा कुरा चाहिँ तपाईँले ठ्याक्कै भनिहाल्नुभयो, कैलाली 3 मा पनि उहाँले चाहिँ रमेश लेखक जुन एकदम त्यो जनताका त प्रिय हुनुहुन्थ्यो, रमेश लेखकलाई तानेर अरूलाई ठ्याक्कै टिकट दिनुभयो।
हजुर, कञ्चनपुर,
कैलाली कञ्चनपुरमा होइन, कञ्चनपुर 3मै हो क्या अरे, 3मै होइन।
हजुर, 3मा, हजुर
अब अहिले चाहिँ नि ठ्याक्कै चाहिँ रमेश लेखक पनि सँगै गएर चाहिँ उम्मेदवारसँग हातेमालो गर्दै गर्दै हिँडिराख्नु भएको छ।
गरिरहनु भएको छ।
यो हिसाबले चाहिँ तपाईँहरूको काङ्ग्रेसभित्र कुनै किसिमको तुस, विशेष महाधिवेशनको कारणबाट उत्पन्न तुस चाहिँ नि बिस्तारै निर्मल हुँदै हुँदै गयो भन्ने छ कि अझै पनि केही न केही त होला कतै?
होइन, यस्तो छ, अहिले पनि तपाईँले शेरबहादुर दाई लगायत शेखर दाईहरू सबैलाई 49% उहाँहरूले पाउनु भएको छ, 51% गगन थापाले लिनुभएको छ। स्वाभाविक रूपमा हो, केन्द्रीय सभापतिले लिन्छ। तर यस्तो दिनका दिन यस्ता कठिन परिस्थितिहरूसँग जुझेर पनि हाम्रो पार्टी सभापति गगन कुमार थापाज्यूले जुन खालको सबैलाई मिलाएर टिकट वितरण गर्नुभएको छ, त्योभित्र नयाँ मान्छेलाई पनि त्यत्तिकै इन्डोर्स गर्नुभएको छ र पुराना मान्छेहरूको पनि शेखर दाई, शेरबहादुर दाईहरूको टिमलाई पनि राम्रो म्यानेज गरेर दिनुभएको छ। योभन्दा सुन्दर पक्ष के हुन्छ?
होइन, योभन्दा सुन्दर त अब प्रयास पनि भइराखेको होला। जस्तो चाहिँ यसमा मान्छेहरू के भन्छन् भने शेरबहादुर देउवा जुन एउटा जुन पश्चिमको एउटा कमान्डर लगातार 7 पटक कहिल्यै चुनाव नहारेको मान्छे, उहाँले चुनाव डडेलधुराबाट मात्रै जितेको होइन, कैलालीबाट जित्नुभयो, कञ्चनपुरबाट जित्नुभयो, जहाँ जहाँबाट उठ्नुभयो उहाँले चुनाव जित्नुभयो। अब उहाँको कमसेकम पनि चाहिँ एउटा मनदुखाइ छ, त्यो सबैले बुझेकै कुरा हो, त्यसपट्टि चाहिँ खोतलेर जान परेन अहिलेलाई होइन। तर पनि कमसेकम शेरबहादुर देउवालाई पश्चिमको कमान्डरलाई ल्याएर ठुला बृहत आमसभाहरूमा उपस्थित मात्रै गराउन पाए हुन्थ्यो भन्ने पनि तपाईँलाई चाहिँ मनको कुनामा त्यस्तो लाग्दैन कतै?
होइन, मेरो त अहिले पनि विनम्रतापूर्वक अनुरोध छ केन्द्रीय सभापतिज्यूलाई, केन्द्रीय सभापतिज्यूलाई पनि शेरबहादुर दाईलाई देशभरिका सबै आमसभामा सहभागी गराइयोस्, ल्याउनुपर्छ, उहाँको आवश्यकता छ। उहाँलाई ल्याउन सकियो भने सबभन्दा राम्रो हुन्छ कङ्ग्रेसभित्र। अझै पनि 10-20 वटा सिटहरू हामी थप जित्छौँ। र शेरबहादुर दाईलाई पनि म यो मिडियाबाट आग्रह गर्न चाहन्छु, नेपाली कङ्ग्रेसको एउटा व्यक्तिका रूपमा शेरबहादुर दाईले ठुलो उपलब्धि प्राप्त गर्नुभएको छ, व्यक्तित्वमा पनि पाउनु भएको छ उहाँले, र एज ए पार्टीका रूपमा पनि उहाँले पार्टीलाई ठुलो गुण लगाउनु भएको छ होइन। उहाँको व्यक्तित्व अनुकरणीय छ र उहाँको ऐतिहासिक महत्त्व छ होइन। उहाँले बीपी कोइरालाको पालादेखि नै उहाँले ठुलो महत्त्व पनि पाउनुभयो, पार्टीले पनि उहाँलाई ठुलो कन्ट्रिब्युसन गरेको छ, उहाँले पनि देश र लोकतन्त्रका लागि ठुलो योगदान दिनुभएको छ।
अहिले पनि 5 निर्वाचन क्षेत्र के अरे 7वटा प्रदेशहरूमा उहाँलाई हरेक आमसभामा सहभागी गराउन सकियो भने शेरबहादुर दाईका व्यक्तिगत जीवनका लागि पनि निकै ठुलो सम्मान हुन्छ, सम्मानजनक एउटा खालको बहिर्गमनको अवस्था अझै पनि हुन्छ र उहाँले पनि आइदिनुपर्छ र केन्द्रीय समितिले पनि उहाँलाई ल्याइदिनुपर्छ भन्ने कुरा
त्यो त प्रस्ताव लिएर गगन थापाजी जानु पऱ्यो नि त, विश्वप्रकाश गगन थापा जानु पऱ्यो नि त। कमसेकम उहाँले गरेर ल म आउँछु आउँछु भनेर भन्दा पनि हजुरले यहाँ आएर यस्तो यस्तो कार्यक्रममा हजुरलाई चाहिँ हामीले पार्टी सभापति सम्माननीयज्यूलाई हामीले यसरी यसरी लिएर जानेवाला छौँ भनेर प्रस्ताव त गर्नु पऱ्यो नि त।
उहाँहरूले गर्नुभयो होला, गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। अवश्य पनि केन्द्रीय सभापतिज्यूले किन नगर्नु भयो होला, गर्नुभयो होला नि।
किनभने त्यहाँ अब तपाईँले भन्नुभयो भने 49% त यतापट्टि चाहिँ पुरानो संस्थापनलाई टिकट वितरण छ, जस्तो पूर्णबहादुर खड्काकै भाइ विष्णुबहादुर खड्काले टिकट पाउनु भएको छ र पनि पूर्णबहादुरजी खोइ खुल्नु भएको छैन।
छ पाउनु भएको छ।
यहाँ त यस्तो छ क्या, मन जब दुखिसकेपछि त्यो मनलाई बुझाउन धेरै गाह्रो हुन्छ क्या सर।
अब त्यसको बाहिरमा त के छ भने तपाईँको अब पार्टीको केन्द्रीय समितिले त्यसको लागि पहल कदमी लिनुपर्छ, लिँदै हुनुहोला। र हाम्रा अग्रज नेताहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि हाम्रो अनुरोध छ, तपाईँहरूले एउटा व्यक्तिका रूपमा पार्टीले तपाईँहरूलाई धेरै दियो, प्राप्त पनि गर्नुभयो, अब तपाईँहरूको योगदान पनि अतुलनीय थियो। त्यस कारणले के हो भने अब यो पार्टी नयाँ पुस्ता नयाँ समयको माग अनुसार भएको हो अहिले, किनभने जेनजी आन्दोलनले नयाँ माग गर्यो, पार्टीमा एउटा नयाँ चेन्जको आवश्यकता महसुस गर्यो। त्यस कारणले महाधिवेशन प्रतिनिधिहरूले विधानमा भएको व्यवस्था अनुसार काम गर्नुभएको थियो, त्यस कारण नयाँ चेन्ज भयो। अब यो चेन्ज भइसकेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ, किनभने संसारमा जसले चेन्जलाई स्वीकार गर्छ त्यही जीवित हुने हो। चेन्जलाई स्वीकार गर्नु भएन भने हामी डाइनोसर जस्तो हुन्छौँ। त्यस कारणले चेन्जलाई स्वीकार गर्नु जननेतृत्वको के हो, सबभन्दा ठुलो विशेषता हुन्छ।
अब को वैध भन्ने कुरा फेरि सर्वोच्चमा चाहिँ मुद्दा विचाराधीन छ।
हजुर
निर्वाचन आयोगले त फैसला गर्यो, त्यसपछि गएर सर्वोच्चमा गएको मुद्दा अहिलेसम्म पनि विचाराधीन छ।
हजुर।
अब यही बिचमा भनौँ न, यही चाहिँ उसमा चुनाव प्रचार प्रसारकै सिलसिलामा सर्वोच्चले फेरि अन्यथा निर्णय गरिदियो भनेदेखि पार्टीभित्र त्यसले तरङ्ग ल्याउँछ कि ल्याउँदैन?
अब म तपाईँलाई एउटा राजनीतिमा जहिले पनि ट्याक्टिकल कुरा हुँदैन, गणितले मात्रै काम गर्दैन। राजनीति एउटा भावना हो, सिङ्गो 3 करोड जनताको भावनाको प्रतिबिम्ब हो काङ्ग्रेस भनेको। 3 करोड जनताको भावनाको प्रतिबिम्ब आज कहाँ छ, कतातिर छ, कतातिर चाहिँ लहर चलेको छ। यो भावनालाई अस्वीकार गर्दा ठिक छ, गणितका रूपमा भोलि उहाँले प्राप्त गर्नुहोला, तर त्यो प्राप्तिलाई उहाँले थेग्नुहुन्छ त, चलाउन सक्नुहुन्छ? त्यस कारणले हाम्रो बुझाइ के हो भने अब समय अगाडि बढिसक्यो, ब्याक जानु हुँदैन, इतिहास कहिले पनि पछाडि फर्किँदैन।
त्यो त तपाईँको नियमित महाधिवेशन छँदैछ नि, यी सबै कुरा त नियमित महाधिवेशनसम्मको लागि हो नि त।
अहिले पनि ल तपाईँको एउटा कुरा गरौँ, अहिले हाम्रो पार्टी सभापतिज्यूले एक वर्षभित्र नियमित महाधिवेशन गर्नै पर्छ। यो विशेष भनेको विशेष कारणवश बनेको हो। एक वर्षभित्र त उहाँले गर्छु भन्नुभएको छ, त्यसैबाट नयाँ साथीहरूलाई ल्याएर जिते भइगयो चुनावमा, होइन, नयाँ नेतृत्व आयो भइगयो।
होइन त। अनि भीमजी, सबभन्दा चाहिँ इतिहासले के देखाउँछ भनेदेखि यो विभिन्न पार्टीहरूको चुनावमा अन्तर्घात गर्ने पार्टीहरूको लिस्टमा नेपाली काङ्ग्रेसको नाम सबभन्दा पहिला शीर्ष स्थानमा आउँछ। नेपाली काङ्ग्रेसभित्र अत्यन्तै अन्तर्घात चाहिँ ज्यादा हुने गरेको छ। पछि त्यसलाई कारवाही गर्नेमा पनि चाहिँ पार्टी सदस्य खारे, त्यसपछि फेरि चाहिँ त्यो चाहिँ कारवाही फुकुवा आदि यस्तै यस्तै हुन्छ, त्यसले केही उ गर्दैन। त्यसकारण अहिलेको समयमा पनि जुन चुनाव छ एउटा महत्त्वपूर्ण अवसरको रूपमा तपाईँले पाउनु भएको छ। अन्तर्घात हुँदैन भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ र त्यो सम्भावना कतिको देख्नुहुन्छ?
मैले के बुझेको छु भने पहिला पहिला अन्तर्घातीहरूलाई जुन खालको मुक्ति दियो, उन्मुक्ति दियो, अहिलेको पार्टी सभापतिबाट त्यो हुँदैन।
ए ए निकै कठोर हुन सक्नुहुन्छ, जिरो टलरेन्स।
अहिले त्यो हुँदैन, कठोर हुन्छ, कठोर हुनै पनि पर्छ। किनभने तपाईँको के हो भने गल्ती पनि गर्ने, उन्मुक्ति पनि दिने, अनि स्वार्थको तानाबाना बुनेर फेरि उन्मुक्ति दिने, त्यस्तो पहिला भयो।
त्यो पहिला त्यस्तै भइरह।
यो 34 वर्षमा त्यो भयो। किनभने नेताहरूले आफ्नो आफ्नो स्वार्थ मिलेपछि अनि स्वार्थ अन्तर्गत कारवाही गर्ने, स्वार्थ मिल्यो भने त्यसलाई फुकुवा गर्ने, त्यो पद्धति यो 34 वर्षमा भएको थियो। अहिलेको पार्टी सभापतिज्यूले अवश्य पनि त्यस्ता गल्तीहरूलाई दोहोऱ्याउनुहुन्न। किनभने गगन थापालाई एउटै कुरा के छ भने आम जनताले मन पराएको के हो भने देश बनाउने जुन मिसन हो उहाँको, देश निर्माण गर्ने मिसन हो, आफू बन्ने भएर नभएर देश बनाउने जुन सपना हो, त्यो सपनाका हामी साथी हो नि, त्यो सपनामा साथ दिएको हो, आम जनताले पनि त्योमा साथ दिएको हो, व्यक्तिलाई साथ दिएको होइन नि। उहाँको जुन लक्ष्य छ, जुन अर्जुन दृष्टि छ मुलुक निर्माण गर्ने बीपी कोइरालाको जस्तो, त्यसमा साथ दिएको हुनाले गल्ती गर्ने जसले अपराध गर्छ, जसले पार्टीलाई अन्तर्घात गर्छ, अन्तर्घातीले हिजो उन्मुक्ति पाउने जुन कुरा थियो प्रमाणसहितै, म यो प्रमाणसहित कुरा गर्दैछु, खालि त्यो प्रतिशोधको रूपमा होइन, प्रमाणसहित आएका मान्छेहरूलाई पार्टीबाट सधैँका लागि निकाल्ने कुरा गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
ए त्यसो अन्तर्घातको सम्भावना तपाईँले अहिले देख्नुहुन्न,
मैले कम देख्छु, किनभने हेर्नुहोस्, मान्छेले के देख्छ भने फर्स्ट म्यान कस्तो छ, फर्स्ट म्यानको आधारमा तलका कार्यकर्ताले मूल्याङ्कन गर्छन् र काम गर्छन्, व्यवहार गर्छन्।
मूल्याङ्कन गर्छ।
फर्स्ट म्यान राम्रो छ तल पनि राम्रो हुन्छ, फर्स्ट म्यानलाई चाहिँ राम्रो छैन भने तल पनि राम्रो हुँदैन। अहिलेको फर्स्ट म्यानबाट गल्तीहरूलाई माफ गर्ने कुरा चाहिँ अन्जानमा भएका गल्तीहरूलाई माफ गर्न सकिन्छ, भुलवश भएका गल्तीहरूलाई माफ गर्न सकिन्छ, जानी जानी भएका गल्ती र अपराधहरूलाई त्यो मान्छेलाई पार्टीमा राखिरहनु पर्ने कुनै जरुरी हुँदैन, किनभने उसले भोलि पनि त्यस्तो काम गर्छ जब आफ्नो स्वार्थ मिल्दैन भने। त्यस कारणले के हो भने वर्तमान पार्टी सभापतिज्यू यो कुरामा कठोर बन्नुपर्छ भन्ने हाम्रो कुरा हो।
त्यो त एउटा राम्रो कुरा तपाईँले के गर्नुभयो भनेदेखि अब शिरको माथि चाहिँ एपेक्समा जो एउटा व्यक्तित्व छ ऊ सफा भयो भने तलतिरका सबै ठिक हुन्छ।
तल पनि सफा,
प्रधानमन्त्री इमान्दार भएपछि मन्त्रीहरू इमान्दार हुन्छ, मन्त्रीहरू इमान्दार हुन्छ, मन्त्री इमान्दार भएपछि मुख्य सचिव इमान्दार हुन्छ, मुख्य सचिव इमान्दार भएपछि सचिवहरू इमान्दार हुन्छ, सचिव इमान्दार भएपछि सहसचिव उपसचिव त पुरै सफाया भएर जान्छ।
तल इमान्दार हुन्छ, इमान्दार हुन्छ। राजनीतिको मूलभूत एजेन्डा भनेको के हो भने प्रधानमन्त्री र पार्टीको फर्स्ट म्यान। पार्टीको फर्स्ट म्यान राम्रो बन्नु पर्यो। पार्टीको फर्स्ट म्यान राम्रो छ भने उसले अरूलाई पनि आदेश दिन सक्छ, निर्देशन दिन सक्छ। र प्रधानमन्त्री राम्रो भयो भने देश सफा हुन्छ। प्रधानमन्त्री नै सबै भ्रष्टाचारको छ नि विरुद्ध लड्न सक्छ, तर ऊ के हुनु पर्यो, लड्ने आँट पनि हुनु पर्यो, आफू पनि त निष्कलङ्क हुनु पर्यो।
हो,
आफू कलङ्कमा बस्ने अनि अरूलाई कारवाही गर्न सक्छ?
निष्कलङ्क त सबभन्दा पहिला सुरुवात त आफूबाटै गर्नुपर्छ, आफूबाटै गर्नुपर्छ, त्यो कुरा केही भएन।
आफूबाट गर्नु
तपाईँलाई अब हामी कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। अब छोटो छोटो दुईवटा कुराहरू म तपाईँलाई भन्न चाहन्छु कि तपाईँले अब कोही यस्ता पार्टीहरू छन् जसले चाहिँ अहिले चाहिँ एउटा ठुलो एउटा माहौल सिर्जना भयो भयो भन्दै चाहिँ पनि उनीहरूले हिँडिराखेका छन् र उनीहरूको आकलन 150 भन्दा बेसी हामीले सिटहरू चाहिँ ल्याउँछौँ 275मा होइन भन्ने कुराहरू पनि चाहिँ सुन्नमा आउँछ। त्यो पार्टीको नाम हामीले लिनु परेन, आवश्यक भएन। तपाईँहरू नेसन वाइड चुनावमा चाहिँ विशेष महाधिवेशनपछि जाँदै हुनुहुन्छ, तपाईँ आफै उम्मेदवार हुनुहुन्छ, तपाईँहरूको आकलन चाहिँ के हो? नेसन वाइड तपाईँहरूले कति सिट ग्रहण गर्न सक्नुहुन्छ?
होइन, हामी त 100को आँकडा छ नि आरामले पार गर्छौँ होइन।
अब के अब
प्रत्यक्षमा 100को आँकडा, प्रत्यक्षमा 100को आँकडा हामी पार गर्छौँ।
प्रत्यक्षमा 100,
किन गर्छौँ 100को आँकडा पार गर्छौँ?
165मा 100।
म यो कुरा किन भन्दैछु तपाईँलाई भने नेपाली कङ्ग्रेसले जुन जेनजी आन्दोलन भयो, जेनजी आन्दोलनको स्पिरिट अब नेपाली कङ्ग्रेसले बोकिसकेको छ। नेपाली कङ्ग्रेसको नेतृत्व पनि के हो भने खारिएर आएको, अनुभवले आएको, झन्डै 18 वर्ष संसद भएर आएको, 18 वर्षदेखि संसदको नम्बर 1 संसदका रूपमा भएको, देशका सबै आन्तरिक र बाह्य शक्तिमा जोरदार धारा प्रवाह आफ्ना विचार राख्दै आएको, विचार भावना र कर्मले ओतप्रोत भएको पार्टी सभापति कुनैमा छ भने नेपाली कङ्ग्रेसले प्राप्त गरिसकेको छ। जेनजीको स्पिरिटलाई बोक्ने पार्टी सभापति पनि हामीले प्राप्त गरिसकेका छौँ। नेपालको सबैभन्दा पुरानो र ऐतिहासिक पार्टी पनि कङ्ग्रेसै हो। र अरू पार्टीहरूको बारेमा कुरा गर्ने हो भने म यो मिडिया मार्फत आग्रह गर्न चाहन्छु, कुनै पनि खहरे खोलाले समुद्रलाई उर्लँदो भेरमा म उर्लेर आएँ र समुद्रलाई समाप्त गर्छु, त्यसलाई सिद्ध्याइदिन्छु भन्नु के हो? त्यो पागलपन हो, त्यो मूर्खता हो। नेपाली कङ्ग्रेस समुद्र हो, सबै खहरे खोलाहरूलाई हामी समाहित गर्दैछौँ र समेटेर जाँदैछौँ।
समेटेर समेटेर लिएर जाने।
सबै खहरे खोलाहरू आएर हामीसँग मिसिने हो। र नेपाली कङ्ग्रेस भनेको अहिले नेपाली कङ्ग्रेसको जुन 62 के अरे यो जुन अस्तिको आन्दोलनबाट आयो, ती सबै आन्दोलनको एउटा मूल प्रतिबिम्बका रूपमा हाम्रो पार्टी सभापति अगाडि आइसक्नु भएको छ। र पार्टी सभापतिकै नेतृत्वमा, नेपाली कङ्ग्रेसको नेतृत्वमा अब के हुन्छ, यो देशले काँचुली फेर्छ, समृद्धिको ढोका तय गर्छ, भ्रष्टाचारका सबै 47 पछिका उच्च पदस्थ जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, चाहे त्यो राजनीतिज्ञ होस्, चाहे त्यो कर्मचारी होस्, त्यसका विषयमा छानबिन गर्ने र उनीहरूको अकुत सम्पत्तिलाई राष्ट्रियकरण गर्ने गरी गगन थापा लगायतको समूहले संसदमा प्रस्ताव पेश गरिसकेको छ। यसमा हामी कठोरताका साथ हाम्रो पार्टी सभापति जानुपर्छ भन्ने कुरामा हामी सहमति गर्छौँ, साथ दिन्छौँ। र सुशासन कायम गर्ने कुरामा नेपाली कङ्ग्रेस सबभन्दा एक नम्बरमा हामी निकाल्छौँ। त्यस कारणले म आग्रह गर्छु सबै युवा पुस्ताहरूलाई एकपटक, किनभने 50 वर्ष मुनिको पार्टी सभापति गगन थापा हुनुहुन्छ होइन, त्यस कारणले के हो भने सबै मागहरू, आम जनताका मागहरू कङ्ग्रेसले सम्बोधन गर्छ भन्ने मेरो विश्वास।
अनि उमेरकै कुरा गर्ने हो भने त फेरि 35 वर्षकाले पनि प्रधानमन्त्रीको चाहिँ नि क्यान्डिडेट भनेर भनिराखेका छन् होइन, उमेरकै मात्रै कुरा पनि गर्नु भएन। अन्तिममा चाहिँ तपाईँले भीमजीले भन्नुहोस् कि तपाईँका सारा मतदाताहरू पनि हुनुहुन्छ, उहाँहरूलाई दिने तपाईँको सन्देश के हो र तपाईँलाई मतदान गर्नुपर्छ भन्ने चाहिँ नि तपाईँको आधार के हो, के आधारमा उहाँहरूले मतदान?
पहिलो कुरा, म मेरो निर्वाचन क्षेत्रका जनता जो अन्यायमा परेका छन्, जो विपन्न छन्, तल्लो वर्ग छ, दलित वर्ग छ, राजी समुदाय छ, अल्पसङ्ख्यक समुदाय छ, दलित वर्ग छ, जनजाति थारू समुदाय छ, उनीहरूका पक्षमा सही कानुन बनाउने, उनीहरूका पक्षमा न्यायपूर्ण कानुन बनाउने, उनीहरूलाई समावेशी गर्ने र असमानताहरू हटाउने गरी म कानुन निर्माण गर्न लाग्छु। कानुनी शासनको मुख्य एजेन्डा मेरो त्यो हो।
प्रत्याभूति दिनुहुन्छ।
र दोस्रो कुरा के हो भने हाम्रो निर्वाचन क्षेत्रलाई चाहिएको अहिले विकास हो, खालि कुनै जाति विशेषको नारा होइन। नाराले के गर्यो, केही दिनको रमाइलो त गर्यो, रोड सो होइन।
रोड सो होइन।
त्यसैले के हो भने गहनतम रूपमा हाम्रो निर्वाचन क्षेत्रलाई चाहिने अल्पकालीन, दीर्घकालीन, तत्कालीन गरी तीन किसिमका जो विकासका एजेन्डाहरू छन्, ती विकासका एजेन्डामा इमानदारीका साथ, दृढ निश्चय भएर र कठोरताका साथ म काम गर्न सक्छु। मेरो आत्मविश्वास त्यो। त्यस कारणले मलाई विश्वास गरेर तपाईँहरूको प्रतिनिधि हुने दिन के अरे मौका दिनुहोस् र त्यसलाई म इमान्दारीका साथ सुशासन कायम गर्ने सवालमा म भ्रष्टाचार रहित समाज बनाउने कुरामा काम गर्छु।
ल भीमजी, अब खटेर लाग्नुहोस्, तपाईँको अब धेरै दिन पनि बाँकी छैन होइन। अनि तपाईँको जुन मनसुबा छ अब त्यो चाहिँ नि पुरा होस्, तपाईँलाई हामी शुभकामना दिन चाहन्छौँ।
हस्, thank you.
हस् त दर्शकवृन्द, फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस् त, नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let me in Korean aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.